76 जनाको ज्यानै जाने गरी भएको जेनजी आन्दोलनको औचित्य आजबाट पूर्ण रूपमा समाप्त भएको छ। कुनै पनि ठोस उद्देश्य नराखी सरकारले सामाजिक सञ्जाल बन्द गरिदिएको झोक र टिकटकमा फैलिएको लहलैमा लागेर भदौ 23 गते माइतीघर मण्डलामा भेला भएका जेनजीहरूको आन्दोलनमा आफ्नो स्वार्थ पूर्ति गर्न मौका पर्खेर बसिरहेका केही समूहको प्रवेशले त्यसको 36 घण्टाभित्र नेपाललाई उथल पुथल गराइदिए। उक्त आन्दोलनमा ज्यान गुमाउने ती कलिला भाइ बहिनीहरूको रगतमाथि टेकेर अनि सो घटनाले नेपाली जनतामा उत्पन्न गराएको आक्रोशलाई दुरुपयोग गर्दै जेनजी भन्ने शब्द सबैको लागि एउटा कमाई खाने र मागी खाने भाँडो जस्तै बन्यो। भदौ 24 को बिहानदेखि आजसम्म आफूलाई त्यो समूहको अगुवा भन्ने व्यक्तिहरू वा राजनीतिक दलहरू सबैले यो जेनजी शब्दलाई आफू अनुकूलको व्याख्या र आफ्नो फाइदाको लागि प्रयोग गर्दै आइरहेको देखिन्छ। 23 गते बिहान 9 बजे माइतीघरमा भेला भएका ती तमाम जेनजीहरू देशलाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउनुपर्छ भन्ने नारा लिएर पुगेका थिए। तर त्यसपछिका यी 5 महिना न त देश भ्रष्टाचार मुक्त भए न त सुशासन युक्त नै। केवल ती कलिला भाइ बहिनीको रगतले सुदन गुरुङ, मिराज ढुङ्गाना, सोम शर्मा, रक्षा बम, पुरुषोत्तम यादव जस्ता केही थान नेताहरू थपिदिए। भदौ 23 अगाडि लप परेको जस्तै देखिने एक जोडी यानि कि हर्क र बालेनको जोडीलाई छुटाइदिए। भदौ 23 अगाडि पानी बारबार जस्तै रहेको बालेन र रविलाई एकै ठाउँमा उभ्याइदिए। उनको इच्छा बाहेक सभापतिबाट हटाउन कल्पना पनि गर्न नसक्ने देउबालाई एकै झड्कामा फालेर गगन थापालाई सभापति बनाइदिए। माओवादी भन्ने दलको नाम निशाना नै मेटाएर नेकपा जन्माइदिए अनि 84मा हुने निर्वाचनलाई 82मा ल्याइदिए। बस, जेनजी आन्दोलनको उपलब्धि यतिमै सीमित हुँदै आजबाट समाप्त भएको छ। किनकि अबको केही बेरपछि देशमा मौन अवधि सुरु हुँदैछ अनि यो मौन अवधिपछि अर्थात् अबको 48 घण्टापछि देश निर्वाचनमा उभिँदैछ। जेनजी आन्दोलनको अगुवा भनेर आफूलाई भन्ने सुदन गुरुङ, सोम शर्मा, सागर ढकाल, निकोलस भूषाल, हेमराज थापा जस्ता नेताहरू यसअघि नै रासोपामा गएर आफूलाई जेनजी आन्दोलनको अगुवाबाट एउटा पार्टीको नेतामा सीमित गराइसकेका थिए। बाँकी रहेका मिराज ढुङ्गानाहरू पनि आज सर्लाही पुगेर नेपाली काङ्ग्रेस अर्थात् गगन थापालाई समर्थन गर्दै आफूलाई जेनजी अगुवाबाट एउटा पार्टीको नेतामा सीमित गराएका छन्। यस्तै अन्य केही जेनजीहरूले एमालेका नेतालाई, केहीले नेकपाका नेतालाई, केहीले कुलमान घिसिङको पार्टीलाई त केहीले हर्क साम्पाङको पार्टीलाई खुलेरै समर्थन गरिरहेका छन्। अर्थात् अब जेनजी आन्दोलन पूर्ण रूपमा पार्टीगत भयो भन्दा फरक नपर्ला। खैर, हामीले विगत 3 वर्षदेखि पटक पटक भन्दै आइरहेको कुरा फेरि एकपटक यहाँ आएर प्रमाणित भएको छ। हामीले सधैँ भनिरह्यौँ कि यो देश सडकमा गएर ढुङ्गा हान्दैमा, टाउको फुटाउँदैमा वा आन्दोलन गरेर परिवर्तन हुँदैन। परिवर्तन हुन्छ त केवल चुनावमा सही व्यक्तिलाई छानेर मात्र, जुन कुरा आज आएर फेरि एकपटक प्रमाणित भएको छ। खैर, तुइएको यो जेनजी आन्दोलनलाई कुन रूपमा अनुमोदन गर्ने भन्ने कुराको अन्तिम निर्णय लिने जिम्मा जेनजीका आमा बुवा, दिदी दाई र हजुरबा हजुरआमा अर्थात् तपाईँ र मेरो काँधमाथि आएको छ। अबको 48 घन्टाभित्र तपाईँ र मैले ठन्डा दिमागले सोचेर यो कुराको निर्णय गर्नुपर्नेछ, किनकि अबको तेस्रो दिनमा तपाईँ र मैले दिने एक मतले यो देशको अबको 5 वर्षको भविष्य तय गर्नेछ। त्यसैले मतपत्रमा स्वस्तिक छाप लगाउनु पूर्व कसैले दिएको पैसा, कसैले दिएको आश्वासन, कसैले दिएको धम्की वा कसैले भुटेको दिमागलाई साइड लगाएर तपाईँको स्वच्छ मनले छातीमा हात राखेर यो देशमा नीति बनाउन मेरो क्षेत्रबाट कुन चाहिँ उम्मेद्वार सही छ भनेर प्रत्यक्षतर्फ अनि मेरो देशलाई चलाउन यो चाहिँ दल ठिक छ भनेर समानुपातिकतर्फ मतदान गर्नुहोला। अनि मतदान गर्नु अघि एकपटक अवश्य सम्झनुहोस् कि यो चुनाव तुइएको जेनजी आन्दोलनलाई लयमा फर्काउनको लागि भएको चुनाव हो। बस अन्त्यमा फेरि पनि भन्छु, प्रत्यक्षतर्फ दल होइन उम्मेद्वार हेर्नुहोस् अनि समानुपातिकतर्फ उम्मेद्वार होइन दल हेर्नुहोस् र आफ्नो अमूल्य मतदान गर्नुहोस्। र अन्त्यमा तपाईँले बुझ्नै पर्ने कुरा के छ भने हाम्रा जेनजी भाइ बहिनीहरू, हाम्रा जेनजी छोराछोरीहरू, हाम्रा जेनजी नाता नातिनीहरू जे कुराको लागि सडकमा गए, उनीहरूले आफ्नो ज्यान गुमाए, रगत बगाए, बलिदान दिए, फेरि त्यही कुरालाई रिपिट गराउने कि नगराउने त्यो कुरा अब तपाईँ र मेरो हातमा छ।